गायिका सुजाता केसीले आफ्नो जन्मदिनको अवसर पारी ललितपुरको कुसुन्तीस्थित नेपाल स्नेही काख नामक परोपकारी संस्थामा केक काटेर जन्मदिन मनाउँदै नयाँ भिडियो रिलिज गरेकी छिन्। उनले सो संस्थालाई आर्थिक सहयोग समेत गरेकी छिन्।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sujata. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Sujata. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, प्यारी सुजाता, जन्मदिनको शुभकामना। भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्।
आफ्नो गीतको बारेमा गायिका सुजाता यसो भन्छिन्।
नमस्ते, म सुजाता केसी। अहिले चाहिँ हामी यहाँ स्नेही काख नेपालको सुन्तीमा छौँ। यहाँ चाहिँ आज मेरो जन्मदिन परेकोले अनि फजुल खर्च गर्नुभन्दा केही आफूले सक्ने अलिकति चाहिँ यहाँ एकदम सेवा गरेर बस्नुभएको छ। बच्चादेखि वृद्धसम्मलाई हेरेर बस्नुभएको रहेछ। हामीले चाहिँ आफ्नो तर्फबाट अलिकति केही सहयोग गरेर हाम्रो जन्मदिन मनाऊँ भनेर आएका छौँ र साथै आज चाहिँ मेरो एउटा म्युजिक भिडियो पनि रिलिज भएको छ। खासमा हामी केही गर्ने भन्ने सोचमा चाहिँ थियो, तर कहाँ जाने भन्ने कुरा चाहिँ थाहा थिएन। हाम्रो वीरेन्द्र भाट विपिन दाई हुनुहुन्छ, उहाँ चाहिँ अब प्रसिद्ध सिनेटोग्राफर हुनुहुन्छ। उहाँले चाहिँ अनि बहिनी यहाँ यस्तो ठाउँ छ जाऊँ न भन्नुभयो। यहाँ चाहिँ म पहिलोचोटि आएको हो। हामी अन्त अन्त चाहिँ गइरहेको नै थियौँ, हाम्रो घर नजिकै पनि छ। साङ्गीतिक क्षेत्रमा लागेको त धेरै भयो, 69 सालदेखि तिन चारवटा एल्बमहरू पनि गरिसकेँ, तर बिहे भएपछि चाहिँ अहिले चाहिँ 2-3 वर्ष ग्याप पछाडि चाहिँ पहिलोचोटि गर्दैछु। मेरो चाहिँ खासै फरक छैन। खासमा चाहिँ मेरो त पहिला पनि मेरो ड्याडीबाट एकदमै सपोर्ट थियो, मिडिया लाइनमा ल्याउनु भएकै मेरो ड्याडीले हो। त्यस पछाडि अब म आफै नै ब्रेकमा बसेको थिएँ। अब खासै केही बिजनेस पनि छ, मेरो मोबाइल पसल छ, अनि पसलमै बिजी भयो अनि ध्यानै आएको थिएन। अब अहिले चाहिँ फेरि उहाँ हस्बेन्डबाट पनि अब चाहिँ गर, किन छोड्छौ, कन्टिन्यू गर भन्नुभएको भएर अनि फेरि
यहाँ त जस्तो नायिका पनि हुनुहुन्थ्यो होइन, नायिका गायिका दुवै हुनुहुन्छ होइन, पहिले नायिका पनि हुनुभयो होइन, मलाई नायिका जस्तो पनि लाग्छ।
अहिले हजुरलाई हेर्दा त्यस्तो लाग्छ?
यहाँले त्यो जस्तो बिहेपछि वात्तै छोड्नुको कारण के थियो खासमा त्यो भन्नुपर्दाखेरि?
हजुर, त्यस्तो त के होइन। अब जस्तै अब पहिला चाहिँ अब ड्याडले मुभी बनाउनु भएको थियो, अनि यतिकै गरौँ न त भनेर। खासमा मलाई एक्टिङ गर्ने रहर होइन, सिङ्गिङ चाहिँ थियो, त्यसैले एक्टिङ चाहिँ एउटा मुभी गरियो, त्यही हो।
कुन मुभी गर्नुभएको थियो?
सूर्य the power भन्ने हाम्रो मुकेश ढकाल हुनुहुन्थ्यो दाइ, उहाँको अपोजिटमा थिएँ। 73 सालमा सायद रिलिज भएको थियो।
फेरि ग्याप पछि चाहिँ अब गीत ल्याउनु भयो, त्यो कुन गीत हो, कहाँबाट आउँदैछ यो दर्शकहरूलाई चाहिँ तपाईँले बताउनु पर्दा?
यो चाहिँ ग्याप पछि नै हो, 3 वर्षको अन्तराल भन्नाले मैले 2 वर्ष अगाडि तिहारको गीत चाहिँ गरेको थिएँ, अनि त्यस पछाडि चाहिँ अनि अब बेबी, अब फ्यामिली, त्यही भयो, फ्यामिलीलाई पहिला टाइम दिने, फ्यामिली कम्स फर्स्ट नि त, अनि त्यही भएर पहिला फ्यामिली, अब बिहे भयो, त्यसपछि एकदम अन्डरस्ट्यान्डिङ हस्बेन्ड पाएँ, अब अहिले बेबी छ, अनि बेबी पनि अब अलिकति ठुलो हुँदैछ, त्यही भएर।
जस्तो 2-3 वर्ष ग्याप राख्दै गर्दा अलिकति गीत सङ्गीतले फट्को मारेको छ, के भ्युजहरू बढ्यो भने दर्शकहरूमा जस्तो गीत चल्ने, त्यसपछि पहिला टेलिभिजनहरूमा धेरै देखाइन्थ्यो गीतहरू चलेको मानिन्थ्यो, त्यसलाई चाहिँ
म टोटल्ली हराएको चाहिँ थिइनँ खासमा। मैले तिजको र अनि तिहारहरूको चाहिँ कन्टिन्यू ल्याइ नै रहेको थिएँ, मिडियाबाट चाहिँ अलिकति स्पेस थियो।
गरिराख्नु भएको छ होइन। अहिले गीत भ्युज बढ्यो भने मात्र गीत चल्ने भन्ने चलन छ नि, यहाँले के भन्नुहुन्छ?
अब त्यो चाहिँ भ्युज बढ्यो भने चल्ने भन्ने भन्दा पनि अब दर्शक श्रोताले कति माया गर्नुहुन्छ, कतिजनाले मन पराउनुहुन्छ भन्ने आजकल त अब छँदैछ नि, थाहा छ त्यसो नि हजुरहरूलाई बुस्ट गर्ने चलन छ भनिन्छ। त्यसरी भन्दा पनि अब दर्शक श्रोताको मायाले बरु हजारै भ्यू किन नहोस्, त्यो राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
अब कन्टिन्युटी कतिको जाने, अब जानुहुन्छ?
अब चाहिँ अभियसली अब चाहिँ कन्टिन्यू नै आउँछ। अब यो सरोज लामिछाने दाई हुनुहुन्छ, अब उहाँ एकदमै काठे भाकाको एकदमै राम्रो हुनुहुन्छ होइन, उहाँसँग सहकार्य गरेको छु। उहाँको पनि फेरि अब दोहोरी फिल भयो, सबैले दोहोरी भन्ठान्नु होला तर होइन, गर्नुभएको चाहिँ एकदमै राम्रो कम्पोज गर्नुभएको रहेछ, चित्त बुझ्यो अनि त्यही भएर हामीले गरेको छौँ। र वीरेन्द्र दाईले एकदमै राम्रो भिडियो बनाउनु भएको छ, शिव दाईको कोरियोग्राफर। गीत चाहिँ मलाई के थाहा त भन्ने गीत छ अनि त्यसमा चाहिँ हामी सरोज लामिछाने दाई र मेरो स्वर छ र उहाँकै युट्युब च्यानलबाट आज रिलिज हुँदैछ 5 बजे पछाडि। त्यसमा चाहिँ हामीले एकदमै नयाँ आर्टिस्ट राखेका छौँ। आज त अब अघि देखिहाल्नुभयो एकदमै गाह्रो भइरहेछ, खोकी लागेर, तैपनि
दुईटा आउला नि।
एउटै हो नि होइन र हामी दुईको व्यथा त मलाई के थाहा त, यस्तै छ। पहिल्यैदेखि अब मनबाटै केही गरौँ भन्ने नै थियो। अब यस्तो ठाउँमा आउँदा चाहिँ एकदमै खुसी लाग्यो। अब देख्दाखेरि त एकदम नरमाइलो लाग्यो, कस्तो कस्तो हुनुहुन्थ्यो यहाँ, हामीले फोटोमा पनि देखिरहेको छौँ आफ्टर र बिफोर। त्यस्तो मान्छेहरूलाई चाहिँ उहाँले उद्धार गरेर यस्तो राम्रो गरी अब हुन्छ नि उद्धार गर्नुभएको छ, राम्रो व्यवस्थित पार्नु भएको छ, उहाँहरूको जीवनलाई सुधार्नु भएको छ, उहाँ ट्रस्टमा भेटेको बच्चाहरूको अब फ्युचर बनाउनु भएको छ। यो देखेर चाहिँ अब के भन्यो, वर्षै पछि अब अरू केही गर्न नसके पनि जन्मदिनमा चाहिँ अब हामीले गर्ने साथीभाइलाई भोज भतेर यस्तो यहाँ त्यहाँ गर्नुभन्दा यहाँ आएर केही आफूले सकेको सहयोग गर्न सक्यो भने राम्रो हुन्छ भन्ने लागिरहेको छ र सबैलाई त्यही अनुरोध पनि गर्न चाहन्छु। गीत सङ्गीत चाहिँ सानैदेखिको रुचि हो। मेरो ड्याडीले चाहिँ स्कुलमा प्रिन्सिपल हुनुहुन्थ्यो अनि बच्चा बेलामा उहाँले चाहिँ अब कम्पोज अनि डान्सहरू कम्पोज गर्ने, म्युजिक कम्पोज गर्ने अनि कम्पिटिसनहरूमा उहाँले आफै कम्पोज गराउनुहुन्थ्यो। उहाँ गाउनु पनि राम्रो गाउनुहुन्छ, समाजसेवी हो मेरो ड्याडी, ललितपुरमा सबैले चिन्नुहुन्छ प्रायः होइन। अनि उहाँकै अब हुन्छ नि पाइला पछ्याउँदै उहाँकै प्रेरणाले म एसएलसी पछाडि नै अब अलिअलि प्रोग्राम, स्टेज प्रोग्रामहरूतिर लगाएँ। ललितपुरमा चाहिँ धेरै खासै बाहिर त गएकै छैन अनि गर्दै थिएँ।
के छ यो तपाईँको त्यो जस्तो हुँदैछ, जस्तो श्रीमान पनि यहीपट्टि यही फिल्डको हुनुहुन्छ अथवा हुनुहुन्न, तपाईँहरूको कसरी चाहिँ त्यो सम्भव बुझ्न
हजुर, उहाँ त समाजसेवी हुनुहुन्छ, उहाँ अब उहाँ समाजसेवामा समर्पित हुनुहुन्छ।
उहाँ गीत सङ्गीततिर कतिको रुचि राख्नुहुन्छ?
गीत सङ्गीतमा चाहिँ उहाँलाई अलिअलि मोडलिङमा रुचि रहेछ, पहिला पहिला एक दुईवटा मोडलिङ पनि गर्नुभएको थियो, अहिले त पुरा समाजसेवी हो उहाँ। जो चाहिँ सञ्चालिका हुनुहुन्छ उहाँको एज पनि सानै छ, यस्तो सानो उमेरमा पनि उहाँले यत्रो ठुलो काम गर्नुभएको छ। यो देखेर अब आफूले पनि केही सिक्ने मौका पाइयो। अब यहाँ आमाहरू बच्चाहरू देखेर सकेको सहयोग गरौँ, अब सबैलाई त्यही भन्न चाहन्छु।